जिन्दगीको सबैभन्दा यत्रो यत्रो यात्रा नहोस् कि कहिले पनि होइन। यहाँबाट जानुपर्ने खोला होइन, म अहिले यो चक्करले म गएँ भने चाहिँ गएँ गएँ के म यहाँबाट खस्यो भने बाटो पनि कस्तो छ भिरालोमा होइन, हावा भने यस्तो लागिरह मलाई त यही हावाले उडाएर यही सिधै सिधै तल के आयो, सिधै तल जानुपर्ने यस्तो ओह्रालोमा हेर्नु न, मैले मोबाइल यस्तो घोप्टो पारेर हेऱ्यो भने सिधै त्यहाँ जानुपर्ने बाबा करायो भिरै। अब खै यता त सफल नै हुन्छ, किनकि अलि आफूसँग पनि अलिक केही कुराहरू छ, आफूसँग इनर्जीहरू छ होइन। सो थाहा छ म चिप्लिन्न होला, चिप्ले पनि बस्ने मेरो उपाय धेरैहरू छ होइन। भन्दा नि अलिकता म अरू जस्तो साह्रो डराउने भने यो बाटो म दौडेर पनि जान सक्छु होइन। तर किनकि सायद बचपनमा पहिलेदेखि यहाँ हुर्केर होला होइन, म सायद चिप्लिनँ होला, किनकि यस्तो गाह्रो बाटो छ क्या, कस्तो भन्नु यो चिप्लो हेर्नु बापरे बाबा। हुन त के हो अब सधैँ म पनि यस्तो बाटोमा हिँडेको कारणले गर्दाखेरि सायद म केही त्यस्तो म लड्दैन होला भन्ने मेरो महसुस भइरहेको छ होइन। तर अब के मलाई त्यहाँ आएर मैले यति आनन्द लिएर यति आनन्द लग्यो मैले होइन। हावा यति लागिरहेको घाँसहरू होइन, पुरा सिधै खस्यो कि गयो। अहिले नै घाँसले चाहिँ हुँदा चाहिँ अलिअलि देखिरहेको छ होइन, नत्र यो बाटो खस्यो कि गयो तल खोला। फेरि अलिअलि पनि होइन, 5 किलोमिटर तल खोलामा गयो। 5 किलोमिटर मान्छे खस्यो भने त मान्छे बाँच्नु त कि सास पनि लग्न पाउँदैन कि। बाफरे हेर्नुहोस् त गाई, त्यहाँ जानुपर्ने छ खोलै खोला ओह्रालो बाटोमा। ओए मा जिन्दगी यस्तो नहोस् यार कसैको पनि यार। तर म चाहिँ हिँड्छु जान्छु, जानै पर्ने हो, दसैँमा जानै पर्यो होइन। दसैँ मनाउन पनि कोही गाडीहरूमा प्लेनहरूमा कस्तो कसो यात्रा गर्छन्। मेरो जिन्दगी हेर न गाइजहरू, यो मेरो जिन्दगी हेर न, मेरो जिन्दगी पनि कुनै ढुङ्गै युगकै मान्छेहरूको जस्तो छैन होइन। के गर्ने मान्छेहरू प्लेनमा, हवाई जहाजमा, गाडीमा दसैँ मनाउन जान्छन् भने मैले जिन्दगीसँग टक्कर गरेर बाटोमा हिँडेर घर जानुपर्छ कि होइन। I am bad luck यार, मेरो लाइफ त सायद यति मुस्किलको लाइफ छ कि होइन। आधा तेरा आधा मेरा तु ही ये चन्दन भन्ने गाना गाएर हुन मन लाग्यो। तर म कस्तो भन्दा जहिले नि म प्रायः जसो यस्तो बाटोमा रमाइलो गर्दै बोल्दै भिडियो भ्लगहरू बनाउँदै गर्दाखेरि यस्तो बाटोको डर फिल मैले गर्दैन कहिले नि। अहिले म बेग्लै एक्लै छु होइन, एक्लै छु। उता भिडहरू पनि कस्तो भिडहरू छ है, गाह्रो गाह्रो होइन। तर यस्तो छ जिन्दगी, सायद यस्तो जिन्दगी त होइन। त्यो डाँडामा गएर पनि फोटो खिच्छु मैले, त्यो ढुङ्गामा गएर फोटो खिच्छु मैले। के हो र, मरे पनि मरियो नि त होइन, जिन्दगीको 2 दिनको जिन्दगी हो होइन, कसैमा के लानु डर छ। तर यस्तो यात्रा गर्न चाहेको पनि थिइनँ होइन, तर केही छैन, जे गरिन्छ जिन्दगीमा। यी बाटो नि गाह्रो छ, फेरि घर नि यस्तै गाह्रोसम्म जानु छ आज होइन, भोलि त उकालै उकालोमा, आज ओह्रालै ओह्रालोमा होइन। के गर्ने यार, जिन्दगीमा जागिर पनि यस्तो ठाउँ त गर्नुभन्दा त अब के भन्नु, अब गर्नै पर्यो कर्मले फालिसकेपछि होइन। अब केही छैन, ओके don't mind, म जान्छु। तर फाइनली गाइज मलाई रमाइलो फिल पनि भइरहेको छ है, किनकि अब म त हामीहरूको ठाउँ नि अब नर्मली यस्तै हो, यति साह्रोसम्म भिड चाहिँ हुन्न, हामीले कहिले पनि देखेनौँ त यो भिडहरू। तर मलाई हेर्दाखेरि चाहिँ डर लागेन, तर म कम्प्लिटली त्यो जान सक्छु क्या, म तल झर्न सक्छु होइन, किनकि मसँग साहस नै छ। अनि फेरि गर्मी कति हो कि मा कसम भन्नु यार, गर्मी कति हो। तर जान्छु गाइजहरू, मैले सिन तल गएर अलिक भिडियो बनाउँछु। मैले सानो अलिक रमाइलोको इन्जोय भिडियो लगेको हो, मेरो बिचमा सिन हान्छु मैले, सानो तलबाट देखाउँछु। अलिक बाटो धेरै गाह्रो छ होइन, म लोटिहाल्यो भने कसले जिम्मा लिन्छ र होइन, न कसै न कसै चाहिँ म मऱ्यो भने मऱ्यो त मऱ्यो, जिम्मा लिने मान्छे छैन। त्यसै भने म गएर तल गएर भिडियो बनाउँछु गाइजहरू। ओके बाई, मेरो भिडियो पुरै हेरिदिनु होला। आज चाहिँ मैले धेरै दिनपछि मैले अलिक रमाइलो इन्जोयको भिडियो ल्याएको थिएँ होइन, अलिक खतरा सिन छ होइन। यो तपाईँले आफै थाहा पाउनु होला यस्तो भिडहरूमा यहाँ वारिपट्टिको भिड कस्तो लाग्छ भन्नु, कति भिड छ है, रोड पनि कस्तो ठाउँमा छ, एकदम गाह्रो छ। फाइनली म हिँड्छु। तर भने चाहिँ गाइजहरू सबैले मेरो भिडियो हेरिदिनु होला, हेरेर मेरो गरिदिनु होला। मेरो फेरि भिडियोहरू कसैले भन्छ हावा टाइपको भिडियो आउँछ, हावा टाइपको होइन त, एनी टाइम यार यस्तो ठाउँमा हिँडिरहेको छ, यस्तो ठाउँमा भिडियो नबनाए कस्तो ठाउँमा बनाउँदा होइन। यहाँ भनेको नर्मल्ली भनेको तराई बसेको मान्छेले यहाँ हिँड्न 100% सक्दैन के, यति ओह्रालोमा होइन भिड छ, रिङ्गटा लागिरहेको हुन्छ, हिँड्नुपर्छ, सिधै खस्यो खस्यो खोला गयो कि 2-3 किलोमिटर तल जानुपर्छ। त्यसैले यहाँ प्रायः जसो मान्छेहरूले हिँड्न पनि त्यति गाह्रो हुन्छ होइन। तराई जन्मेको म त कि सधैँमै यति ओह्रालोमा नहिँडे पनि म यस्तो भिडमा नहिँडे नि, म जन्मेको म पहाडमै हो त, पहाडमा जन्मेको नर्मली मलाई त्यस्तो डर छ लाग्ने, हिँडिहाल्छु ओह्रालोमा, दौडेर पनि हिँड्न सकिहाल्छु। त म लडे पनि किनकि म बस्ने धेरै मसँग क्षमता हुन्छ कि, अलिकता शरीरमा पनि पावर छ नि त होइन, सिक्स बडी छ नि त भनौँ न होइन। त्यसो गाइड सबैले मेरो भिडियो हेरेर माया गरिदिनु होला। सो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। भिडियो मात्रै हेरेर लाइक र कमेन्ट चाहिँ नदिन नछुटाउनु होला, भिडियो हेर्ने लाइक कमेन्ट दिनु हुन्छ गाइज र प्लिज। ओके, म फाइनल तल भिडियो हाल्छु है, बिचमा हाल्छु, म अहिले हाल्दैन, लास्ट भिडियो इन भिडियो मैले बिचमा हाल्छु।
इस के धारे बहते हैं नजरे बचा के, कुछ तो तुझसे राब्ता, कुछ तो तुझसे राब्ता।